ल है त, आज हामी काठमाडौँ उपत्यकाको छेउमै रहेको एउटा अत्यन्तै सुन्दर र चर्चित गन्तव्य नगरकोटको यात्रा गर्दैछौँ। बाहिरबाट हेर्दा यो केवल एउटा शान्त र सुन्दर डाँडा जस्तो लाग्न सक्छ, तर विश्वास गर्नुहोस्, यसको भित्री कथा एकदमै रोचक छ।
अब एकछिन गहिरिएर सोचौँ त, हिमालयको यो विश्वप्रसिद्ध सूर्योदयको पछाडि खासमा के लुकेको छ त? यो मनमोहक सौन्दर्यभन्दा पर यो ठाउँले शताब्दीौंदेखि कस्ता रहस्य र ऐतिहासिक घटनाहरूलाई आफ्नो काखमा लुकाएर राखेको होला? आज हामी यही लुकेको पाटोलाई खोतल्दैछौँ।
2175 मिटर सुन्दै आङ सिरिङ्ग हुन्छ नि, होइन र? समुद्र सतहबाट यति माथि उभिएर तल हेर्दा मानौ पुरै संसार हाम्रै खुट्टामुनि छ जस्तो भान हुन्छ। यही विशाल उचाइले गर्दा नै त हो नि यसले विश्वविख्यात दृश्य अवलोकन गर्ने यस्तो गजबको बिन्दुको रूप पाएको।
सतहमा हेर्ने हो भने यसको पहिचान निकै भव्य छ। मौसम सफा भएको दिनको कुरा गर्ने हो भने यहाँबाट सिधै संसारको सर्वोच्च शिखर सगरमाथा अनि अरू हिमालहरूको एकदमै स्पष्ट र मनमोहक दृश्य देख्न सकिन्छ। अनि त्यो सँगसँगै तलतिर छरिएर रहेका परम्परागत नेपाली गाउँहरू, यिनले त झन यहाँको संस्कृति र ग्रामीण जीवनशैलीमा सुनमा सुगन्ध नै थपिदिन्छन्।
खण्ड 1, प्राचीन पहाडी पहरेदार, रमणीय दृश्यदेखि रणनीतिक किल्लासम्म।
यहाँनिर सबैभन्दा चाखलाग्दो कुरा के छ भने नि, यो नगरकोट शब्द आफैले पनि ठूलो इतिहास बोकेको छ। यो दुईवटा शब्दहरू मिलेर बनेको छ, नगर अर्थात् शहर र कोट अर्थात् किल्ला। यसको मतलब यो पहाड मूल रूपमा काठमाडौँ उपत्यकाको सुरक्षा गर्ने एउटा बलियो रक्षात्मक किल्ला थियो। एकचोटि कल्पना गरौँ त, ती प्राचीन पालेहरू ठिर्याउने जाडोमा कसरी दुश्मनको निगरानी गर्दै यहाँ उभिएका हुन्थे होला।
समयक्रमलाई सरसर्ती हेर्ने हो भने चौथोदेखि 9औं शताब्दीको लिच्छवी कालमा यो एउटा एकदमै महत्त्वपूर्ण रक्षात्मक किल्ला थियो। तर पछि 13औं शताब्दीदेखि मल्लकाल सुरु भएपछि यसको रूप फेरियो। भक्तपुर जस्ता नजिकका ठाउँबाट राजपरिवारहरू गर्मी छल्न र चिसो हावा खान यहाँ आउन थाले र यो एउटा शाही ग्रीष्मकालीन विश्रामस्थल बन्यो। अनि अहिले 21औं शताब्दीमा आइपुग्दा यो एउटा प्रमुख आधुनिक पर्यटकीय केन्द्र बनेको छ।
खण्ड 2, स्थानीय रहस्य र किंवदन्तीहरू, अलौकिक कुराहरूको उजागर।
यसलाई एउटा सामान्य पदयात्रा गर्ने ठाउँ मात्र सोच्दै हुनुहुन्छ भने एकछिन पर्खनुहोस् है। यहाँ मुख्यतया चारवटा रहस्यमय कुराहरू छन् जसले यसलाई निकै फरक बनाउँछन्। अचानक हराउने दृश्यहरू, हिमालयको पवित्र ऊर्जा, प्रेतवाधित जंगलका कथाहरू र प्राचीन मन्दिरहरूसँगको गहिरो सम्बन्ध। यी कुराहरूले यहाँको माहौललाई नै आध्यात्मिक र रहस्यमय गन्तव्यमा परिणत गरिदिन्छन्।
यहाँनिर विचार गर्नुपर्ने मुख्य कुरा के छ भने विज्ञानको नजरमा यो अचानक आउने बाक्लो कुहिरो भनेको केवल मौसमको द्रुत परिवर्तन हो। तर स्थानीय लोककथा र विश्वास अर्कै छ। उनीहरू मान्छन् कि यो त प्रकृतिका आत्माहरूले हिमालको रक्षा गर्न ओढाएको आवरण पो हो त। जे होस्, केही मिनेटमै पुरै डाँडालाई कुहिरोले डम्म ढाक्दाको त्यो विरोधाभास साँच्चै नै जादुमय हुन्छ।
यसले के कुरालाई एकदमै राम्रोसँग स्पष्ट पार्छ भने किन आजभोलि योग र ध्यान गर्ने मानिसहरू यस ठाउँतर्फ यति धेरै तानिन्छन्। विश्वास गरिन्छ कि यो पहाड प्राचीन हिमालयी ऊर्जा रेखाहरूमाथि ठ्याक्कै अवस्थित छ। आँखाले देख्न नसकिने तर मज्जाले महसुस गर्न सकिने यही पवित्र ऊर्जाले गर्दा नै मानिसहरू आत्मिक शान्तिको खोजीमा यहाँ आइपुग्छन्।
यसको अर्को पाटो भनेको यहाँका घना जंगलहरू हुन्। जब घाम डुब्छ र चारैतिर सुनसान हुन्छ नि, यी जंगलहरू रहस्यमय प्रेत कथाहरूको केन्द्र बन्छन्। पक्कै पनि यी कथाहरूको कुनै वैज्ञानिक प्रमाण त छैन, तर हावाको सुसेलीसँगै रातको समयमा सुनिने यी किंवदन्तीहरूले यहाँको वातावरणलाई साँच्ची नै रोमाञ्चक र अलिकति डरलाग्दो बनाइदिन्छन्।
अनि यो रहस्यमय वातावरणलाई अझ गहिराई दिने काम गर्छ नजिकै रहेको चाङ्गुनारायण मन्दिरले। नेपालकै सबैभन्दा पुराना मन्दिरहरूमध्ये एक मानिने यो पवित्र स्थलबाट एक किसिमको प्राचीन आध्यात्मिक ऊर्जा प्रवाह भइरहेको विश्वास गरिन्छ। यात्रुहरूले यहाँको परिदृश्यमा पाइला टेक्ने बित्तिकै जुन एक अद्भुत शान्ति र स्थिरता महसुस गर्छन्, त्यो यही प्राचीन शक्तिसँग जोडिएको मानिन्छ।
अब अगाडि बढौँ र हेरौँ यो इतिहास कसरी आजको समयसँग जोडिन्छ। खण्ड 3, आधुनिक हिमालयी विश्रामस्थल, इतिहास र सौन्दर्यको सङ्गम।
आज मानिसहरू यहाँ आउनुका मुख्य व्यावहारिक कारणहरूलाई सरसर्ती हेर्ने हो भने कसैलाई उत्कृष्ट सूर्योदय हेर्नु छ, कसैलाई शहरको कोलाहलबाट भागेर एकान्तमा रमाउनु छ, कोही जंगलमा हाइकिङ गर्न आउँछन् त कोही ध्यान वा फोटोग्राफी मार्फत आध्यात्मिक शान्ति खोज्न। तर हामीले बुझ्नुपर्ने कुरा के हो भने यो ठाउँको त्यो शताब्दीौं पुरानो इतिहास र रहस्यले नै यी सामान्य लाग्ने गतिविधिहरूलाई पनि एउटा गहिरो अनुभवमा बदलिदिन्छ।
अन्त्यमा एउटा प्रश्न मनमा उब्जिन्छ, के यो पहाडमा हामीले महसुस गर्ने त्यो जादु केवल भौगोलिक उचाइ र छिनछिनमा बदलिरहने मौसमको खेल मात्र हो त, कि यो हजारौं वर्षदेखि सुरक्षित हुँदै आएको हामीले नबुझेको कुनै प्राचीन रहस्य हो? यी तथ्यहरूले पक्कै पनि हामीलाई यस पहाडको वास्तविक प्रकृतिको बारेमा गहिरिएर सोच्न बाध्य बनाउँछन्, होइन त?